राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा एसइई २०८० को नतिजामा सबैभन्दा बढी गणित विषयमा विद्यार्थीहरू फेल भए। जम्मा 4,64,785 विद्यार्थीहरूले यसपटक परीक्षा दिएका थिए। त्यसमध्ये 1,77,985 विद्यार्थीको गणित विषयमा एनजी आयो, अर्थात् फेल भए। आखिर गणित विषयमा किन धेरै विद्यार्थीहरू फेल भए? के गणित विषय अन्य विषयभन्दा जटिल विषय हो? गणितमा फेल हुने विद्यार्थीहरूले कसरी परीक्षाको तयारी गर्ने? आज हामीले 21 वर्षदेखि गणित पढाइरहनुभएका अनुभवी शिक्षक डिल्लीराम पौडेलसँग यसै सेरोफेरोमा रहेर कुराकानी गरेका छौँ। त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालयका शिक्षक डिल्लीरामले दिनुभएका टिप्सहरू विद्यार्थी, शिक्षक र अभिभावक सबैका लागि पक्कै लाभदायक हुनेछन्। नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ रातोपाटी टिभी, साथमा छु म नरेन्द्र रौली। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा बोलाएका छौँ एकजना गणित शिक्षक जो 21 वर्षदेखि विश्व निकेतन मावि त्रिपुरेश्वरमा पढाइरहनु भएको छ। यसपटक एसइईको परीक्षामा सबैभन्दा धेरै विद्यार्थीहरू गणितमा अनुत्तीर्ण भए। किन गणितमा सबैभन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण भए? गणित विषय कसरी पढ्ने? दैनिक जीवनमा गणित विषयको के महत्त्व छ? आज हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डिल्लीराम पौडेल। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
यसपटक एसइईको परीक्षामा सबैभन्दा धेरै सङ्ख्यामा विद्यार्थीहरू गणित विषयमा फेल भए, यसको कारण के होला?
अब यसको पछाडि तीन चारवटा कारणहरू छन्। एउटा पहिलो कारण भनेको यो वर्षबाट चाहिँ गणितको प्रश्नपत्रको मोडल चेन्ज भएको हो र नयाँ गणितको प्रश्नपत्र र त्यसपछि नयाँ बुकहरूको कारणले गर्दाखेरि एउटा हुन सक्ला र अरू विभिन्न कारणहरू छन्। जस्तो पाठ्यक्रम चेन्ज भइसकेपछि शिक्षकलाई तालिम दिनुपर्ने, करिकुलमको डिसिमिनेसनहरू गर्नुपर्ने, टेक्स्ट बुक समयमा पुग्नुपर्ने र क्वेसन पेपर सम्बन्धी शिक्षकहरूलाई चाहिँ तालिम र ओरिएन्टेसनको अभावको कारणले चाहिँ यो परिस्थिति आएको हुनुपर्छ।
अन्य विषयमा अब दोस्रोमा साइन्स र तेस्रोमा अङ्ग्रेजीमा फेल भएका छन्। गणितमा चाहिँ अब देशभरि डरलाग्दो अवस्था छ।
हजुर,
यो रिजल्ट हेर्दाखेरि चाहिँ यसमा जिम्मेवार चाहिँ को हुनुपर्छ?
पक्कै पनि राम्रो कुरो क्वेसन सोध्नुभयो। यो जिम्मेवार चाहिँ पक्कै पनि शिक्षा मन्त्रालयका अन्तर्गतका चाहिँ सरकारी निकायहरू हुन्, जस्तो शिक्षा समन्वय अनि स्थानीय पालिकाहरू अनि तालिम केन्द्रहरू, पाठ्यक्रम विकास केन्द्र, यी कारणले र अनि विद्यालय आफै पनि जिम्मेवार महत्त्वपूर्ण निकाय हो र शिक्षक, गणित शिक्षकहरू पनि आफैमा जिम्मेवारहरू हुन् र त्यो उहाँहरूको कारणले चाहिँ यो स्थिति आएको हो।
तपाईँ अहिले जुन स्कुलमा पढाइरहनु भएको छ, विश्व निकेतन मावि, जुन त्रिपुरेश्वरमा छ र चर्चित स्कुल पनि हो, तपाईँको स्कुलबाट कतिजना विद्यार्थीहरूले एसइई दिएका थिए?
हजुर, मैले पढाउने विश्व निकेतन माध्यमिक विद्यालयमा अहिले एसइई परीक्षा दिने 274 जना विद्यार्थीहरू हुनुहुन्थ्यो र 274 मध्ये लगभग 95% रिजल्ट चाहिँ राम्रो छ र केही विद्यार्थीहरू जस्तो गणितमा 10 जनाको चाहिँ एनजी छ, त्यस्तै गरी एकदम कम विद्यार्थीहरू मात्रै अनुत्तीर्ण हुनुभएको छ।
अन्य विषयभन्दा यो गणित विषय एकदमै जटिल हो, एकदमै गाह्रो हो त?
धेरै राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा गणितलाई चाहिँ अब समाजले, शिक्षकले, विद्यार्थीले पनि एक किसिमको चाहिँ हाउगुजी बनाइदिएका छन्। वास्तवमा यो त्यति अप्ठ्यारो विषय चाहिँ होइन। यसलाई चाहिँ रुचिकर र सान्दर्भिक बनाउन सकियो भने यो अरू विषय जस्तै त्यही लेभलको, त्यही डिफिकल्टी लेभलको चाहिँ विषय हुन सक्छ। त्यसैले यो धेरै गाह्रो चाहिँ समाजले र विद्यार्थी, शिक्षक लगायतले यसलाई हाउगुजी बनाइदिएका मात्र हुन्। वास्तवमा यो सजिलो विषय हो।
अब के कारणले गर्दाखेरि यो गणित विषयलाई चाहिँ यति जटिल बनाइयो, गाह्रो बनाइयो?
राम्रो प्रश्न सोध्नुभयो। हामीले सानो कक्षादेखि नै सिकाउँदाखेरि, गणितलाई सिकाउँदाखेरि चाहिँ अप्ठ्यारो गरी सिकायौँ। हामीले अलि मेसिनरी तरिकाले सिकायौँ। हामीले त्यो सिकाइमा हामी रुचि खोजेनौँ, बच्चाको रुचि खोजेनौँ, बच्चालाई चाहिँ सान्दर्भिक बनाउन सकेनौँ अथवा त्यो सिकाइलाई चाहिँ कतै आफ्नो दैनिक जीवनसँग, विद्यार्थीको लाइफसँग चाहिँ जोड्न सकेनौँ र वास्तवमा हाम्रा तालिमहरू पनि कमजोर छ। हाम्रो तालिमको अवस्था पनि धेरै कमजोर देखिन्छ, किनभने गणितलाई कसरी सिकाउने भन्दा पनि के सिकाउने भन्ने विषयमा चाहिँ बढी जोड दिएको देखिन्छ। त्यो तालिमको कारण पनि यो चाहिँ गणितलाई चाहिँ गाह्रो बनाइएको हो।
भनेपछि तल्लो क्लासबाटै गणितलाई चाहिँ अलिकति प्र्याक्टिकल ढङ्गमा, रमाइलो ढङ्गमा पढाउनुपर्छ।
एकदम सही भन्नुभयो। गणित वास्तवमा एकदमै प्र्याक्टिकल विषय हो र त्यसलाई चाहिँ दैनिक जीवन र उसका गतिविधिहरूसँग जोडेर, बालबच्चाका गतिविधिहरूसँग जोडेर अलि रुचिकर तरिकाले पढाइयो भने वास्तवमा यो गाह्रो विषय चाहिँ होइन।
विद्यार्थीहरूले गणितलाई कसरी सिक्ने, कसरी सजिलो ढङ्गमा रमाइलो गरी सिक्ने त्यसो भए?
एकदम महत्त्वपूर्ण प्रश्न हो यो पनि। हामी गणित पढाउँछौँ, हामीले पढाएका मात्रै छौँ, वास्तवमा सिकाउन सकेका छैनौँ। गणितलाई रमाइलो बनाउनको लागि चाहिँ अब विभिन्न गणितीय गेमहरूदेखि लिएर होइन, उसका दैनिक जीवनका गतिविधिहरूसँग गणितलाई जोड्नेदेखि लिएर विभिन्न प्र्याक्टिकल एक्टिभिटीहरू, प्रोजेक्टहरू दिएर गणितलाई अलि रमाइलो पनि गराउन सकिन्छ। र गणितलाई चाहिँ विशेष गरी ए प्लस बीको होल स्क्वायरलाई ए प्लस बीको फर्मुलासँग जोडेर त्यसको दैनिक जीवनमा कहाँनिर एट्याचमेन्ट छ त, गणितीय फर्मुला र उसको दैनिक जीवनको एट्याचमेन्टको कुराहरू सँगसँगै राखियो भने बच्चाले मैले सिकेको चिज यहाँनिर काम लाग्छ भनेर चाहिँ उसले आफूले बुझ्यो भने त्यो गणित वास्तवमा सान्दर्भिक हुन्छ र एकदम सजिलैसँग उसले सिक्न सक्छ।
हाम्रो दैनिक जीवनमा गणित विषयको महत्त्व चाहिँ के छ?
एकदम यो पनि अर्को राम्रो प्रश्न गर्नुभयो। हामी प्रत्येक हामीले गर्ने गतिविधिहरूमा गणितीय अङ्कको खेल हुन्छ। हामीले गर्ने दैनिक गतिविधिहरूमा चाहिँ रुपियाँ पैसाको कुरा होला, हाम्रा अरू हिसाब किताबका कुराहरू होलान्, हामी हिँड्ने बाटोको कुराहरू होला। हामीले हेर्दै गयौँ भने हाम्रो वरिपरि, हाम्रो वरिपरि हाम्रा गणितीय सामग्रीदेखि गणितीय हिसाब किताबहरू थुप्रो हुन्छन्। त्यही भएर गणितको कुरालाई चाहिँ यसरी जोड्दै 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 जान सक्नुपर्छ। किनभने गणित भनेको उसको दैनिक जीवनसँग जोडिएको कुरा हो भनेर बुझाउन सकियो भने। र अर्को कुरा चाहिँ गणित फर्दर स्टडीको लागि जो चाहिँ प्राविधिक विषयहरूमा चाहिँ बढी दक्षता राख्नुहुन्छ अथवा इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँहरूको लागि गणितीय कम्प्लेक्स कुराहरूलाई चाहिँ सँगसँगै जोडेर जानुपर्छ। किनभने कम्प्लेक्ससँग जोडियो भने मात्रै उसको फर्दर इन्जिनियरिङदेखि लिएर अब अरू प्राविधिक कुराहरूमा चाहिँ उसले चाहिँ राम्रो गर्न सक्छ। त्यो भएर दुईवटा कुराहरू हेर्नुपर्छ। एउटा उसको दैनिक जीवनका गणितीय समस्याहरू समाधान गर्न सक्ने गरी सिकाउनु पर्ने थियो र अर्को चाहिँ उसको गणितीय फर्दर फ्युचरको लागि। केही विद्यार्थीहरू त यति रमाइलो गरी गणित सिकिरहेको हुन्छ, उसको फ्युचरै गणितमा हो कि भनेर उनीहरू जान खोज्दैछ। गणित भन्ने बित्तिकै त्यो इन्जिनियरिङसँग जोडिन्छ, टेक्निकल अरू सब्जेक्टहरूसँग जोडिन्छ। तर यी दुईवटा कारणले चाहिँ गणितको महत्त्व चाहिँ बढेको छ।
गणित विषयमा राम्रो नम्बर ल्याउनमा वा रुचि जाग्नमा शिक्षकको भूमिका के हुन्छ, शिक्षकको महत्त्व कति हुन्छ? जबकि म सम्झिन्छु, जब म 3-4 कक्षामा पढ्दै थिएँ विद्यार्थीका रूपमा, मैले गणितको हिसाब मिलाएन भनेर त्यो एकजना टिचरले बुट जुत्ता लाएर मलाई लात्तीले हान्नुभएको थियो, 3-4 कक्षा पढ्दाखेरि कुरा।
हजुर, हजुर,
त्यसपछि मलाई गणितमा कहिले पनि फर्केर हेर्न मन लागेन। मेरो रुचि अङ्ग्रेजीप्रति बढ्यो र मेरो प्रिय विषय अङ्ग्रेजी भयो र सबैभन्दा डरलाग्दो र कहिले पनि फर्केर पछाडि नहेरौँ भन्ने विषय चाहिँ गणित भयो। त्यो कारणले गणितप्रति भोक जाग्नमा एउटा टिचरको भूमिका के हुन्छ?
एकदमै राम्रो कुरा हो यो चाहिँ। वास्तवमा टिचर नै सर्वेसर्वा हो, शिक्षक नै क्लासरुमको लागि विद्यार्थीको लागि सर्वेसर्वा हो। शिक्षकलाई तालिम दिनुपर्छ, शिक्षकलाई रिसोर्स मेटेरियलहरू प्रशस्त उपलब्ध गराउनुपर्छ र समयअनुसार अहिले आइटीका कुराहरू, आइसिटीका कुराहरू पनि शिक्षकलाई उपलब्ध गराउनुपर्छ। र शिक्षकको रोल चाहिँ महत्त्वपूर्ण के आधारमा देखिन्छ भने सिधा विद्यार्थीसँग चाहिँ शिक्षकको सम्पर्क जोडिया हुन्छ। सिधा विद्यार्थीसँगको सम्पर्कको कारणले शिक्षक नै गणितलाई चाहिँ सजिलो बनाउने, रुचिकर बनाउनको लागि चाहिँ त्यो चाहिँ मुख्य जिम्मेवार हुन्छ। र गणितलाई चाहिँ रुचिकर बनाउनको लागि चाहिँ शिक्षकले चाहिँ गणित विद्यार्थीको साइकोलोजी, विशेष गरी उनीहरूको मनोभावना, उनीहरूको मानसिक अवस्था बुझेर, उनीहरूको चाहिँ ब्याकग्राउन्ड चाहिँ एजुकेसन बुझेर र त्यो चाहिँ विद्यार्थीलाई कम्तीमा गणितलाई चाहिँ यो आवश्यक छ है, गणितमा यो चिज चाहिँ तिम्रो लागि तिम्रो जीवनमा आवश्यक छ र तिमीले यो सिक्नुपर्छ भनेर र गणितीय अभ्यासहरूमा चाहिँ उसलाई पोख्त बनाएर हैन, गणितको महत्त्व बुझाइदिएर उसको दैनिक जीवनसँग जोडिएर नभइकन उसको गणितको महत्त्व फ्युचरमा के हो त, यो गणित सिकेर उसले के गर्न सक्छ त भन्ने कुराहरू महत्त्व जगाइदियो भने ऊ विद्यार्थी एक आपसमा एक किसिमले ऊ चाहिँ गणितको प्रति चाहिँ एकदम पोजिटिभ हुन्छ। त्यो मात्रै होइन, गणितलाई सिकाउँदाखेरि चाहिँ बेसिक चिज उसलाई कन्सेप्ट धारणा चाहिँ क्लियर बनाइदियो भने कम्तीमा यो रहेछ गणितको यो भाग भनेको अथवा यो कन्सेप्ट भनेको यस्तो रहेछ भनेर उसले बुझिदियो भने, कन्सेप्ट उसले क्लियर गरिदियो भने, उसले कन्सेप्ट बुझिसकेपछि त के हुन्छ, आफ्नो दैनिक जीवनसँग आफ्नो व्यवहारसँग उसले चाहिँ तुलना गर्छ र यो तुलना गर्दै जाँदा उसले चाहिँ गणितलाई आफ्नो महत्त्वपूर्ण विषय अथवा महत्त्वपूर्ण चिज हो भनेर हैन बुझ्दै गयो भने मात्रै उसले चाहिँ अलि अलि इन्ट्रेस्टिङ हुन्छ र उसले चाहिँ गणितप्रति सिकाइप्रति चाहिँ आकर्षित हुन्छ।
गणित विषयमा राम्रो नम्बर ल्याउनुमा विद्यार्थीहरूको भूमिका के हुन्छ र शिक्षकको भूमिका के रहन्छ?
एकदमै अब यो अहिले गणितमा अब 1,77,000 विद्यार्थी फेल हुनुभएको छ, यो दुःखद कुरा हो। एउटा गणित शिक्षकको तर्फबाट मैले पनि यो कुरालाई चाहिँ एकदमै राम्रो मानेको छैन र 1,77,000 एनजी भन्ने बित्तिकै यसले चाहिँ ठुलो दुर्घटना निम्ताउनेवाला छ भविष्यमा पनि। र यसलाई चाहिँ अङ्क ल्याउनका लागि अथवा परीक्षाको तयारीको लागि विद्यार्थी भाइ बहिनीहरूले मेरो अनुरोध के हो भने कम्तीमा गणितका प्रत्येक विषयवस्तुलाई तपाईँले राम्रोसँग बुझिदिनुहोस्, त्यसको परिचय बुझ्नुहोस्, त्यसको धारणा के हो, अथवा मानौ कम्पाउन्ड इन्ट्रेस्ट चक्रिय ब्याज भनेको छ भने चक्रिय ब्याज भनेको के हो, तपाईँको जीवनसँग त्यो कसरी जोडिएको छ हैन, त्यसको डिफिनेसनदेखि लिएर त्यसको चाहिँ कन्सेप्ट क्लियर हुनुभयो भने हैन त्यसले चाहिँ तपाईँलाई एक किसिमको आइडिया दिन्छ। अनि त्यो कन्सेप्ट क्लियर मात्रै भएर भएन, तपाईँले समस्या ल्याउनु पर्यो। चक्रिय ब्याजसँग मानव समस्या केही छ भने अथवा त्यो समस्यासँग तपाईँले चाहिँ खेल्नुभयो, त्यो समस्यालाई चक्रिय ब्याजको समस्यालाई समाधान गर्न खोज्नुभयो भने तपाईँ त्यहाँ अब राम्रो मार्क्सतिर चाहिँ अथवा राम्रो वेतिर लाग्नुभयो। त्यो बाहेक फर्मुलाहरू अथवा गणितीय सम्बन्धहरूलाई तपाईँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले कम्तीमा सम्बन्ध के हो भन्ने कुरा, गणितीय सम्बन्ध के हो भन्ने कुरा बुझ्नुपर्छ। र गणितीय सम्बन्ध सँगसँगै तपाईँको डेली लाइफसँग कनेक्सन भएका चक्रिय ब्याज, मानव चक्रिय ब्याजको रूपमा मैले एउटा इक्जाम्पल मात्रै लिएको हो, चक्रिय ब्याजसँग सम्बन्धित दैनिक समस्यासँग चाहिँ तपाईँले जोड्नुभयो र त्यसलाई एउटा दुईवटा क्वेसनहरू तपाईँ आफै बनाएर आफै सोल्युसन गर्न सक्नुभयो भने त्यो एउटा माध्यम हो। त्यो तरिकाले तपाईँले जानुभयो भने तपाईँलाई गणितमा चक्रिय ब्याजको बारेमा तपाईँले प्रश्न भयो भने क्वेसन आउँदाखेरि तपाईँले कम्तीमा केही न केही त लेख्न सक्नुहुन्छ। त्यस्तै गरी गणित भन्ने बित्तिकै अलि निरस बनाइएको कारण के हो भने यसलाई यो फर्मुलालाई चाहिँ अलिकति मेकानिकल बनाइयो। त्यो फर्मुला कहाँनिर कसरी निस्केको हो भन्ने कुरा पनि विद्यार्थी भाइ बहिनीले बुझिदिनु भयो भने त्यो पनि एकदमै इफेक्टिभ हुन्छ। र त्यो मात्रै नभइकन गणितमा अलिक बढी अभ्यास चाहिन्छ। यो अलि स्वभाव यसको अमूर्त छ, अमूर्त खालको स्वभावको कारणले गणितलाई चाहिँ अलिक बढी अभ्यास चाहिन्छ। यो अभ्यास भइराख्यो भने विद्यार्थी भाइ बहिनीहरूले सम्झिराख्ने हुन्छ, अभ्यास भएन भने बिर्सिने बढी हुन्छ। त्यो भएर यसलाई चाहिँ अलिक बढी प्र्याक्टिस पनि गर्नुपर्छ। बेसिक कन्सेप्ट अनि त्यसलाई दैनिक जीवनसँग जोड्ने, फर्मुलाहरू चाहिँ सम्बन्धहरूलाई अपडेट हुने र प्र्याक्टिस बढी गरिराख्नुभयो भने यो चाहिँ गणितमा चाहिँ राम्रो अङ्क ल्याउन सक्नुहुन्छ।
थोरै तपाईँले आफ्नो बारेमा भन्नुहोस्, यहाँले के पढ्नुभयो र कति सालदेखि चाहिँ पढाउन थाल्नुभयो?
मैले आइएससी गरेँ र बिएड गरेँ र एमएड गणितमा गरेँ। अहिले म एमफिल गणित शिक्षामा गर्दैछु र मैले चाहिँ 2060 सालबाट निरन्तर पढाउँदैछु, विद्यार्थीहरूलाई सिकाउँदैछु, गणित सिकाउँदैछु। र मैले यो सिकाएको मेरो यो अनुभवमा चाहिँ गणितलाई धेरै विद्यार्थीहरू, समाज, अरू शिक्षक साथीहरू, अरू अरू विषयका शिक्षक साथीहरू, स्कुल विद्यालय प्रशासन लगायतले चाहिँ यसलाई गाह्रो गाह्रो भनेर चाहिँ भनिराख्दा मलाई चित्त दुख्छ। र मैले चाहिँ गणित क्लासमा सिकाउँदाखेरि चाहिँ विशेष गरी मेरो टार्गेट चाहिँ विद्यार्थीहरूलाई कम्तीमा एक्टिभ बनाउने हुन्छ। उनीहरू एक्टिभ भयो भने मात्रै सिक्न सक्छन्, उनीहरूलाई कसरी सक्रिय बनाउने भन्ने मेरो टार्गेट हुन्छ। र मेरो फोकस चाहिँ कन्सेप्ट क्लियरमा हुन्छ। मैले अघि पनि भने गणितीय विशेष विषयवस्तुहरूलाई विद्यार्थीसँग चाहिँ कन्सेप्टहरू चाहिँ कुरा गर्दै जाँदाखेरि कन्सेप्टहरू क्लियर भयो भने उनीहरूलाई चाहिँ पढ्न पनि मन लाग्ने, प्र्याक्टिस पनि गर्न मन लाग्ने हुँदो रहेछ। र मेरो अनुभवले चाहिँ यी कुराहरू देखाएका छन्। मेरो टार्गेट चाहिँ विशेष गरी कन्सेप्ट क्लियरमै हुन्छ।
जति पनि विद्यार्थीहरू फेल हुनुभएको छ एसईईमा गणित विषयमा, अब कसरी तयारी गर्ने?
यो समय सान्दर्भिक प्रश्न हो। अहिले पनि 1,77,000 विद्यार्थीहरूमध्ये के अब लगभग धेरै विद्यार्थीहरू अहिले चाहिँ एनजीमा हुनुहुन्छ र अब अपग्रेडको तयारीमा हुनुहुन्छ। इक्जाम पनि अब एक डेढ महिना, एक महिनापछि सुरु हुँदैछ। त्यो तयारीको लागि भाइ बहिनीहरूले विशेष गरी चाहिँ अब तपाईँहरूसँग किताबहरू छन्, प्रश्नहरू छन्, प्र्याक्टिस बुकहरू पनि होलान्, विगतका चाहिँ रिसोर्स मेटेरियलहरू पनि होलान्। अहिले त युट्युबहरू पनि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। मेरो अनुरोध के हो भने तपाईँले चाहिँ कम्तीमा बेसिक कन्सेप्टहरू क्लियर हुनुहोस् र विगतमा कस्ता प्रश्नहरू आएका थिए, अब अहिलेको नयाँ पाठ्यक्रम अनुसारको प्रश्न त अहिले एक वर्ष हामीले प्र्याक्टिस गऱ्यौँ बल्ल, र त्यही अनुसार चाहिँ तपाईँहरूको लागि पनि प्रश्न आउने हो।
र तपाईँहरूले चाहिँ अघिल्लो वर्षको एसईमा भर्खरै सकिएको एसईको प्रश्नपत्रहरूलाई तपाईँले हेरेर त्यसका चाहिँ कम्तीमा एक मार्क्स आउने कन्सेप्ट लेभलका, बेसिक लेभलका प्रश्नहरू छन्, नलेज लेभलका प्रश्नहरू छन्, अन्डरस्ट्यान्डिङ लेभलका प्रश्नहरू छन्। ती नलेज र अन्डरस्ट्यान्डिङ लेभलका प्रश्नहरू विशेष गरी गणितको परिचय खण्ड पढ्नुभयो, त्यहाँको चाहिँ परिभाषा पढ्नुभयो, त्यहाँको चाहिँ फर्मुला, सामान्य फर्मुलाहरू सम्झनुभयो भने तपाईँले एउटा नलेज र अन्डरस्ट्यान्डिङ लेभलका प्रश्नहरूलाई सजिलै समाधान गर्न सक्नुहुन्छ। त्यसबाहेक हायर एबिलिटी र एप्लिकेसनका फर्मुलाहरू भने तपाईँले केही मेहनत चाहिँ गर्नुपर्छ। तपाईँहरू कम्तीमा फोकस केमा गर्नुहोस् भने बेसिक कुराहरूमा फोकस गर्नुहोस्, आधारभूत कुराहरूमा फोकस गर्नुहोस्। प्रत्येक विषयवस्तुको गणितीय टपिक्सहरूको विषयवस्तुको आधारभूत कुरा भनेको त्यो भनेको के हो, त्यसले भन्न खोजेको मिनिङ के हो, होइन, त्यसका सामान्य बेसिक सम्बन्धहरू, गणितीय सम्बन्धहरू के हुन् भनेर तपाईँले बुझिदिनु भयो भने लगभग तपाईँ चाहिँ अब पासको लागि चाहिँ तपाईँ योग्य भइसक्नुहुन्छ। त्यसबाहेक अहिलेको स्ट्रक्चर अनुसारको विशेष गरी ज्यामितिमा विद्यार्थी धेरै भाइ बहिनीहरूले ज्यामितिलाई गाह्रो मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ। वास्तवमा एकदमै रमाइलो चिज हो त्यो चाहिँ। र ज्यामितिमा तपाईँले चित्र बनाउने, दिएको क्वेसनले दिएको इन्फर्मेसनहरूलाई चाहिँ गणितीय भाषामा लेख्न सक्ने भइदिनु भयो भने तपाईँलाई पास गर्नलाई सजिलो हुन्छ। त्यो भएर प्र्याक्टिस, विगतका क्वेसनहरूको प्र्याक्टिस गर्ने र गत सालको एसईमा आएका प्रश्नहरूको चाहिँ नियमित प्र्याक्टिस गर्नुभयो भने तपाईँको अबको परीक्षाको लागि चाहिँ तपाईँलाई सफलता प्राप्त हुन्छ।
हल गर्ने। बिचमा पाठ्यक्रम विकास केन्द्रले कक्षा 11 र 12बाट चाहिँ गणित विषय हटाउन खोजेको थियो, बडो विवादित पनि भयो। के हटाउन जरुरी थियो?
सही क्वेसन सोध्नुभयो तपाईँले। यो प्रश्न चाहिँ अब धेरै पहिलादेखि हामीले बहस गरिराखेको प्रश्न हो। एउटा गणितको विद्यार्थीको हिसाबले मलाई पनि यो वास्तवमा कक्षा 11-12 मा गणित हटाउन लाग्दा एकदमै दुःख लागेको थियो।
कि यसको सान्दर्भिकता समाप्त भयो भन्न खोजेको हो कि पाठ्यक्रम विकास केन्द्रले? कि यसको महत्त्व नै छैन भन्न खोजिएको हो कि? के षड्यन्त्र चाहिँ के हो यसको?
यो चाहिँ एकदम गम्भीर आपत्ति छ। हामी गणित शिक्षकहरूको तर्फबाट पनि हामीले धेरै पहल गऱ्यौँ र एक अर्थमा हटाइसकेको अवस्था थियो। पाठ्यक्रम विकास केन्द्रले किन हटाइयो म्याथ, गणितलाई किन हटाइयो 11-12बाट भनेर हामीले चाहिँ पटक पटक डेलिगेसन गयौँ, हामीले धेरै प्रयास गऱ्यौँ र अन्तिममा चाहिँ अब कम्तीमा सोसल स्टडीको अल्टरनेट राख्न खोजियो। गणितको सान्दर्भिकता उहाँहरूले बुझ्नु भएको छैन कि वास्तवमा उहाँहरू पनि गणित पढेरै जानुभएको हो कक्षा 10सम्म, होइन, गणितको महत्त्व उहाँहरूले बुझ्न नसकेर हो कि के कारणले चाहिँ गणितलाई हटाउन खोजियो, यो एकदमै दुर्भाग्य थियो। र पछि अहिले अल्टरनेट राखिएको छ, वास्तवमा अल्टरनेट राख्नु हुँदैन थियो। कक्षा
गणित पनि अनिवार्य हुनुपर्छ, सामाजिक अध्ययन पनि अनिवार्य हुनुपर्छ।
एकदम सामाजिक अध्ययनले समाज, नेपाली समाजलाई बुझाउन खोज्छ र गणितले चाहिँ कम्तीमा विद्यार्थीहरूका दैनिक यावत समस्याहरूलाई सोलुसन गर्न सक्ने, तर्क शक्तिको विकास गर्ने र फर्दर स्टडीको लागि पनि यसले चाहिँ सपोर्ट गर्छ।
दुईटै।
र गणित वास्तवमा संसारभरिमा कठिन सब्जेक्ट चाहिँ मानिन्छ, तर कठिन किन मानियो भने केही अमूर्त भएर। त्यो कठिन भयो भन्दैमा कक्षा 11-12बाट हटाउनुपर्छ भन्ने चाहिँ होइन नि। वास्तवमा कक्षा 11-12बाट हटाउने बित्तिकै त्यसले चाहिँ मास्टर डिग्रीसम्म युज हुने गणितलाई चाहिँ त्यसले चाहिँ घाटा पर्ने भयो। विद्यार्थीहरू त्यो पार्टबाट चाहिँ अब कमजोर हुने भयो त्यो पार्टमा। अहिले तपाईँले मास्टर डिग्री गर्नुहोस्, तपाईँले एमफिल गर्नुहोस्, तपाईँले पिएचडी गर्नुहोस्, त्यहाँनिर चाहिँ तपाईँले गणितको अभाव चाहिँ होइन पढ्नु भएर भने अभावको महसुस गर्नुहुन्छ। त्यहाँ स्ट्याटिस्टिक्स छ, एप्लिकेसन अफ म्याथमेटिक्सका कुराहरू थुप्रै छन्, होइन, डाटा एनालाइसिसका कुराहरू छन्। त्यो मास्टर डिग्रीसम्मको अथवा पिएचडीसम्मको भागमा चाहिँ म्याथमेटिक्स चाहिँ लिङ्क हुँदै जोडिएर जानुपर्ने हो। र गणितलाई चाहिँ अहिले दुर्भाग्य हो, एकदमै ठुलो दुर्भाग्य हो,
त्यो हटाउनु भनेको दुर्भाग्य हो र विद्यार्थीहरूको भविष्य अँध्यारो पार्नु हो, यो षड्यन्त्र नै हो।
पक्कै पनि एकदमै यो चाहिँ ठुलो षड्यन्त्र हो यो चाहिँ। र कक्षा 9मा पनि केही पाठहरूलाई अहिले हटाइएको छ। वास्तवमा समय र कार्य भन्ने विषयवस्तु थियो, त्यसलाई हटाइएको छ। किन हटाइयो भन्दा यो कठिन भयो, विद्यार्थीले सिक्दैनन्।
यसै पालिबाट हटाइयो कि कति समय भयो?
होइन, यो सायद 9-10 वर्ष अगाडिबाट त्यसलाई कमजोर बनाइँदै गइएको छ। त्यस्तो चिजहरू चाहिँ दैनिक जीवनमा काम लाग्ने चिजलाई 9 र 10मा पनि समय र कार्य भन्ने लगायतका केही टपिक्सहरू हटाइएको छ।
कक्षा 9 र 10 को पनि।
किन हटाइयो भन्दा यो सिकाउन पनि गाह्रो भयो, विद्यार्थीलाई पनि, अब विद्यार्थी पनि यसमा चाहिँ राम्रो गर्न सकेनन्, त्यही कारण हटाइयो भन्ने जवाब पाइयो। त्यो चाहिँ वास्तवमा गलत हो। त्यसलाई हामीले सजिलो तरिकाले सिकाउन सकिन्छ, सजिलो तरिकाले सिकाइराखिएको थियो, त्यसलाई चाहिँ गलत तरिकाले चाहिँ त्यो कुराहरू हटाइयो। त्यो भएर त्यसमा पनि हाम्रो चाहिँ आपत्ति छ।
यसमा पनि पाठ्यक्रम विकास केन्द्र नै जिम्मेवार छ।
पक्कै पनि तपाईँले भन्नुभयो, सही कुरा भन्नुभयो, किनभने पाठ्यक्रम विकास केन्द्र नै पाठ्यक्रमको लागि कस्तो पाठ्यक्रम राख्ने, होइन, समाज सुहाउँदो राख्नु पर्यो, विद्यार्थीको रुचि अनुसारको राख्नु पर्यो, विद्यार्थीको चाहिँ साइकोलोजिकल कुराहरू बुझेर राख्नु पर्यो, विद्यार्थीको पूर्व नलेज के छ त्यसका आधारमा पाठ्यक्रमहरू बनाइनु पर्यो। ती कुराहरूमा चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रले त्यस्तो ठुलो रिसर्च गरेको देखिँदैन। सामान्य वर्कसपका आधारमा चाहिँ यसलाई चाहिँ पाठ्यक्रम परिमार्जन गरेको देखिन्छ। त्यही भएर
उहाँहरूले आफूलाई सजिलो बनाउनका लागि गणित चाहिँ केही च्याप्टरहरू 9-10बाट हटाउनु भयो।
हुनुपर्छ। गणितलाई सजिलो बनाएपछि गणितलाई धेरै पास कसरी गर्ने भन्ने मात्रै उहाँको ध्यान हुन्छ। यो चिज राख्यो भने गणितमा धेरै पास हुन्छन्, यो चिज हटाइदियो भने बढी पास हुन्छन् भन्ने अर्थमा उहाँहरूले बुझ्नु भएको छ, जुन चाहिँ हामीले पटक पटक भनेका छौँ, तर हामीलाई चाहिँ अब त्यो चित्त बुझेको छैन, यी कुराहरू
तपाईँहरूले गरेको विरोधको पनि कुनै सुनवाई हुँदैन त्यहाँ।
सुनवाई हुँदैन। तर 11-12मा चाहिँ हामीले धेरै प्रेसर गरेर गणितलाई कम्तीमा सोसल स्टडीको अल्टरनेटमा राख्न चाहिँ सफल भएका छौँ।
सर, अब नेपालमा चाहिँ यो गणितसँग रिलेटेड थुप्रै अब समाजहरू छ नि, नेपाल गणित समाज, नेपाल गणित केन्द्र, गणित शिक्षा परिषद जस्ता थुप्रै सङ्गठनहरू छन्।
हजुर,
तिनीहरूको काम के हो, के गरिराखेका छन्?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो पनि कम्तीमा गणितलाई चाहिँ एउटा चाहिँ संस्थागत अथवा गणितलाई बलियो बनाउनको लागि, गणित सिकाइलाई चाहिँ बलियो बनाउनका लागि खोलिएका संस्थाहरू हुन्। गणित शिक्षा परिषद, नेपाल गणित केन्द्र, नेपाल गणित समाज र महिलाहरूको शिक्षकको गणित समाज पनि छ। यी समाजहरूको मुख्य काम चाहिँ कम्तीमा गणित सिकाइलाई को सम्बन्धी बहस गर्ने, गणितका कन्टेन्टहरूमा बहस गर्ने, गणितको सिकाइने तरिका मेथडमा चाहिँ बहस गर्ने र विद्यार्थीलाई कसरी हुन्छ अब गणितलाई रुचि जगाउनेदेखि लिएर गणितलाई दैनिक जीवनसँग जोड्नेदेखि लिएर यीसँग सम्बन्धित तालिमहरू, वर्कसपहरू, ट्रेनिङ, अब ठुल्ठुला चाहिँ वर्कसपहरू गर्नेदेखि यी काममा चाहिँ यी संस्थाहरूले चाहिँ पहल गरेका छन्। यी संस्थामध्ये केही संस्थाहरू चाहिँ एकदमै राम्रो तयारी गर्नुभएको छ, राम्रो चाहिँ अभ्यास गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ र केही संस्थाहरू अब नाम मात्रका पनि देखिन्छन्।
नाम मात्र त्यति सक्रिय छैनन्।
हजुर, त्यति सक्रिय छैनन्।
समग्रमा यो गणित विषय र विद्यार्थीहरूको यो जुन भविष्य भनौँ, यसमा तपाईँ सकारात्मक राम्रो सम्भावना देख्नुहुन्छ?
हजुर,
अलिकति प्रयास गऱ्यौँ भने राम्रो रिजल्ट आउँछ भन्नेमा?
पक्कै पनि हामीले विशेष गरी नयाँ करिकुलम आइसकेपछि, नयाँ पाठ्यपुस्तक भइसकेपछि त्यो करिकुलम र त्यो पाठ्यपुस्तक सम्बन्धी टिचरहरूलाई त विज्ञ बनाउनु पर्यो नि। क्लासरुममा जाने त शिक्षकहरू हो, क्लासरुममा जुझ्ने त विद्यार्थीसँग जुझ्ने त विद्यार्थीको सिकाइसँग जुझ्ने त शिक्षकहरू हो नि। त्यो भएर शिक्षकहरूलाई चाहिँ पहिला तयार गर्नु पर्यो, शिक्षकहरूलाई तालिम हुनु पर्यो, रिसोर्स मेटेरियलहरू हुनु पर्यो र पोजिटिभ एटिच्युडको साथ क्लासरुममा पठाउन सक्यो भने विद्यार्थीहरूले चाहिँ म्याथमेटिक्समा, गणितमा आफ्नो भविष्य देखाएका छन्, आफ्नो चाहिँ होइन अब दैनिक जीवनसँग जोडिएका कुराहरू उसले सोल्युसन गर्न सक्छन् र उसले चाहिँ फर्दर स्टडी मात्रै नभइकन गणितले अरू विषयसँग नि अब एउटा होरिजेन्टल कनेक्सन जोडिएको छ क्या, त्यो अरू विषयलाई समेत राम्रो गरेको देखिन्छ। तपाईँ क्लासरुममा हेर्नुहोस् त, गणितमा राम्रो विद्यार्थीले अरू विषयमा पनि राम्रो गरेको देखिन्छ।
हो, सब फर्स्ट बोय नै हुन्छ, फर्स्ट बोय नै हो।
गणितमा राम्रो विद्यार्थी हो त सम्भवतः फर्स्ट भयो हुन्छ। गणितमा राम्रो विद्यार्थी अनुशासनमा राम्रो हुन्छ।
अरू
हेर्नुहोस्, गणितमा राम्रो विद्यार्थीले अरू तर्कहरू ल्याउँछ, कुनै विषयवस्तु दिनुभयो भने उसले आफ्नो तर्क, राम्रो तर्क प्रस्तुत गर्छ। गणितमा राम्रो विद्यार्थीले अनुशासनदेखि मेन्टेन गर्नेदेखि लिडरसिप समेत गरिसकेका हुन्छ।
हो, मैले पनि देखेँ
उसले आफूलाई गणित अरूलाई गणित सिकाउँदै हिँड्छ उसलाई। त्यो भएर गणितमा राम्रो बनाउनको लागि शिक्षक एउटा महत्त्वपूर्ण फ्याक्टर हो। शिक्षक मात्र नभइकन अब अरू रिसोर्स मेटेरियलहरू, जस्तो अघि नै तपाईँले भन्नुभयो, करिकुलमको कुरा गर्नुभयो, पाठ्यपुस्तकको कुरा गर्नुभयो, यी कुराहरू पनि सँगसँगै हुन्छन्। र अहिले यो अब समय अनुसार चाहिँ बदलिँदो समय अनुसार चाहिँ हामीले गणितलाई कम्प्युटरसँग पनि जोड्नुपर्ने देखिया छ। आइसिटी युज गरेर गणितलाई शिक्षण गर्नुपर्ने देखिया छ। आइसिटीमा गणित कहाँनिर युज हुन्छ भनेर देखाउनु पर्ने, सिकाउनु पर्ने कुरा देखियो छ। र अहिले आइसिटी र गणितको रोल चाहिँ, र अहिले अझै भन्नुहुन्छ भने त अहिले चाहिँ नयाँ आएको एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, त्यो आर्टिफिसियल इन्टेलिजेन्समा त्यहाँ त्यो बन्ने ती कोडिङका कुराहरू पनि म्याथमेटिक्ससँग जोडिएको हुन्छ। तर म्याथमेटिक्सको कनेक्सन चाहिँ आइसिटी, वेब डिजाइनिङ, अहिले आएको नयाँ रिसेन्ट इस्यु एआई र यी सबैमा हुँदाखेरि यो डिजिटल कन्टेन्टसँग पनि जोडिनुपर्छ, गणितलाई डिजिटलाइज गर्नुपर्छ, डिजिटल कन्टेन्टसँग जोडिनुपर्छ।
सबैमा।
र यसरी गरियो भने अब हाम्रा विद्यार्थी फ्युचरमा चाहिँ राम्रा गणितज्ञ भएर, होइन, राम्रा इन्जिनियरहरू भएर, राम्रा टेक्निकल पर्सनालिटी भएर जान्छन्।
तपाईँ अब थप पिएचडी गर्न चाहनुहुन्छ गणितमा?
पक्कै पनि मेरो एकदमै रहर छ, म गणित सिकाइमै रमाउने मान्छे, म झन्डै 2 दशकभन्दा बढी गणित सिकाइमै बिताएको छु।
कसरी गणितलाई सजिलो गरी र कसरी गणितलाई रुचिकर, कसरी गणितलाई उनीहरूको दैनिक जीवनसँग जोड्ने गरी सिकाउन सकिन्छ भनेर लागिरहेको छु। यही विषयवस्तुसँग सम्बन्धित रहेर मैले चाहिँ पिएचडी गर्ने सुरसार गर्दैछु।
र स्कुल बाहेक ट्युसन पनि पढाउनुहुन्छ?
मैले सकभर स्कुलमै बढी दिन्छु। पहिले पहिले मैले ट्युसनहरू बढी पढाउँथेँ, अहिले चाहिँ मेरो समय चाहिँ बिल्कुल स्कुललाई मात्रै छ। स्कुलकै मेरै विद्यार्थीलाई कसरी राम्रोसँग सिकाउने भन्नेमा छ। र यी अब गणित समाज जस्ता चाहिँ सोसाइटीहरूसँग पनि म सम्बन्धित छु र म वास्तवमा शिक्षकहरूलाई तालिम पनि दिन्छु। म रोस्टर प्रशिक्षकको रूपमा पनि मैले तालिम दिँदै हिँड्छु र गणितलाई कसरी सिकाउने राम्रोसँग भनेर शिक्षक साथीहरूलाई मैले सेयर गर्ने, उहाँहरूका कुराहरू चाहिँ सुन्ने, उहाँहरूसँग इन्टरेक्सन गर्ने गर्छु र मलाई एकदमै रमाइलो लाग्छ यो गर्दाखेरि चाहिँ।
तपाईँको निकै लामो अनुभव सुनाइदिनु भयो रातोपाटी टिभीको स्टुडियोमा आएर। तपाईँलाई समयका लागि thank you so much भन्न चाहन्छु। अन्त्यमा केही छुटेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
एकदम राम्रो चाहिँ अवसर दिनुभयो। वास्तवमा गणितसँग सम्बन्धित विषयवस्तुलाई मिडियाले पनि त्यति प्रचार गर्दैन, होइन? अब गणितमा फेल भयो मात्रै भन्छ, किन फेल भयो, यसका पछाडि के कारण छन् भनेर मिडियाले चाहिँ खासै सोधखोज गरेको छैन। यस्तो परिप्रेक्ष्यमा रातोपाटीले गणित सम्बन्धी केही कुराहरू राख्ने अवसर दिनुभयो मलाई र मेरो प्रिय सब्जेक्ट गणित र गणितको सिकाइसँग सम्बन्धित केही कुराहरू राख्न दिनुभयो। रातोपाटी लगायत तपाईँलाई पनि हार्दिक धन्यवाद दिन्छु।
हस्, धन्यवाद सर।
Thank you.